Hello, welcome and welcome back to my YouTube channel. It's me Binda Rana.
म चाहिँ हग्दा बस्दै।
Hello, hello, welcome and welcome back to my YouTube channel. It's me Binda Rana. सम्पूर्णमा मेरो नमस्कार झोलै भन्न चाहन्छु। I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। आज चाहिँ मेरो साथमा हुनुहुन्छ नन्द नानी। के गर्नु होला, बोल्न पर्दैन नि र क्या।
मास्क लगाएको।
फेरि पनि यता दोहोरी अलिक भएन क्या। फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी सुन्तला बारीमा आएका छौँ। सुन्तला अब कोसेली तयार पार्दैछौँ के होइन। अनि मेरो आजको भिडियोको कन्टेन्ट चाहिँ अगाडिको थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। त्यस्तै आज चाहिँ सुन्तलाको बोटमा चढेर बसेको, भर्खरसम्म एक थुम्से सुन्तला टिपेको अरे। अनि यता पनि कस्तो सास फुक्दै बस्दै गर्नुभएको र? ल केही बोल्नु त।
के बोल्ने हो र?
ल भन्नु, के भन्ने हो?
जाउँ, म देखाइदिन्छु सुन्तला। जाउँ, म देखाइदिन्छु सुन्तला।
आयोमा, आशा छ तपाईँहरूले मेरो पुरा भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने। अब हामी चाहिँ जाने हो, एउटा मात्र छैन नि त काम, बहुत छ बहुत, होइन? थोरै बोल्ने खालका हुनुहुन्छ नि, धेरै बोल्नुहुन्न। ऊ यहाँ चाहिँ सुन्तला देखाइदिन्छु भन्नुभयो होइन, खोइ कता देखाइदिनु ल? ल भन्नु, कता हो सुन्तला?
कता सुन्तला? उता।
कता त्यो सुन्तला? आयामा, यहाँ चाहिँ देख्दा यति छ, तर त्यहाँभित्र जाने नि यस्तो कुन्टिपम कुन्टिपम हुन्छ। साँच्चै कसले हाने र?
हान्ने थियो।
साँच्चै सुट्टे गएको क्या त्यहाँ?
अघि म यहाँ लाथेँ त अनि।
अघि सुट्टे गएको क्या त्यहाँ?
ओ बुढी बाउ, माथिमा ढुङ्गा लाने कि सुन्तला लाने क्या?
स्विट्ट लागेको के, यस्तो स्विट्ट लागेको के, गुलेलीले हाने जस्तै। के हो त्यो?
यो के अम्बा है, अम्बा। अम्बा है, अम्बा।
अम्बा हो, विकासे अम्बा। हामीले चाहिँ हाल, ए, त्यो के हो त?
यो बल्ल सुन्तला हो। सुन्तला।
आया मम्मी नि सुन्तला रे।
मङ्सिर पुस माघ। पुस माघ। 3 महिना यति राम्रो है।
अनि औँला भाँची भाँची क्या मङ्सिर पुसमा।
चलो।
लु चल्यो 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 जरा।
बोकिदिने।
मैले बोक्ने हो कि हजुरले बोक्नुहुन्छ?
देखाउने।
यी सुन्तला देख्न सक्नुहुन्छ यहाँ, यम्मी यम्मी सुन्तला। यो चाहिँ कता जाँदैछ भन्ने म भिडियो मार्फत देखाउने नै छु, हेर्दै जानु होला।
चलो भाइ।
नन्द भएपछि भाउजू, ए भाउजूलाई पिर छैन। आयामा, नन्द भएपछि भाउजूलाई कति पिरै छैन हौ। हामी चाहिँ घरतिर लाग्यौँ।
सुन्तला टोक्नु।
बाई बाई सुन्तला, अब अर्को साल फलेको देख्ने। अब यहाँ कफी छ। कागती चाहिँ टिपिसक्नुभयो होला मम्मीले, होइन? भादोको। मम्मीलाई पिर पऱ्यो भालुसँग हिँड्न लाग्यो भने।
के?
कुखुरा अघिबाट त्यो।
बोकिदिने त फेरि।
आयो मम्मी। ओ, कुन टिप्ने हो? उयोको यो टिप्ने हो कि तल टिप्ने हो?
इस्कुस म जस्तो कि म इस्कुस इस्कुस म जस्तो कि म इस्कुस डल्लो छ। कसरी ड्याडिन्जी गर्ने? कसरी ड्याडिन्जी गर्ने? यो चाहिँ हाम्रो प्योर गाउँघरको अमिलो। हजुरको त्यो चाहिँ अझ ठुल्ठुला हुन्छ र हाम्रो त्यो चाहिँ सानसाना हुन्छ। चिन्नुहुन्छ कि नै?
लोकल लोकल कागती।
लोकल कागती होइन, अमिलो।
I'm here. Yes.
Local कुखुरा। पुकु, हेलो, हाई।
हाई भन्नु। हाई त हाई हाई चाहिँ जामा डर चाहिँ वर नआऊ।
के धेरै जामा गरिदियो होला नि। किन यस्तै?
उहाँ गएर त्यो डिब्बामा नराख है, डिब्बामा राखेको गनाउँछ कि।
डिब्बा?
प्लास्टिकको डिब्बा नराख कि, यस्तै यस्तै किनेर राख कि।
ए ल।
टिप्पन चिप्पनमा।
एउटा सिसाको डिब्बा त्यसरी राख्नु। सिसाको डिब्बा पनि गनाउँदो रहेछ।
गनाउँछ कि धेरै राख्ने जे पनि।
यस्तो नि।
धेरै टाटो भयो भने बोतल डढ्ने।
Oh my God, घिउ।
बोतल डढ्ने। एकै घिउ इस। खाने भए सम्पर्क राख्नु।
यस्तो।
मसित।
कति अरे?
मसित।
खा, यता हेरेर भन्नु नि।
झिङ्गाले मलाई जिस्काउँदै गर्छ।
घिउ यस्तो गजब छ नि यहाँ। कसलाई अरे सम्पर्क गर्ने घिउ चाहिएमा यता हेर्नु त। मम्मी।
कसलाई उनी मेरो छोरा बुहारी नाति नतिनाले खान्छन् अनि तिनीहरूलाई चाहिँ सम्पर्क त कसलाई गर्ने?
यस्तो राम्रो छ घिउ।
चिज तातो त बनाउनु पर्यो।
कसको लागि हो यति धेरै घिउ? बा, एक कराई जस्तो।
मेरो नाति र बुहारीको लागि।
Oh my God. बुहारीले त खान नातिको।
खानु पर्यो नि बुहारीले।
ओ हो हो हो, तातो तातो। यहाँ लोकल कुखुराको मासु भुट्दैछु। यो चाहिँ पाक्न लागिसक्यो भनौँ न। अनि त्यही भएर हामी चाहिँ भोलि जाने हो नि त, त्यही भएर आज सामान एकदम तयारै अवस्थामा छ। अलिकति प्याकिङ भइसक्यो, अलिकति प्याकिङ गर्न बाँकी छ। त्यो चाहिँ प्याकिङ गरेर देखाउने नै छु मैले के के लैजाँदैछु, मलाई के के हालिदिनु भएको छ मम्मीले भनेर मैले देखाउने नै छु हजुरहरू सामु। अनि अहिले चाहिँ म खाना पकाउँदैछु भनौँ न, बिजी नै छु। खाना खाएपछि सायद प्याकिङ गर्छु होला, देखाउने नै छु है त साथीहरू, के के लाँदैछु भनेर, के के कसरी लाँदैछु मैले घरबाट। अनि जति जति नै कुराहरू छ नि त्यो चाहिँ मैले लिएर जाने नै छु। सो यहाँ ओठ हेर्न सक्नुहुन्छ, मेरो ओठ फुटेर यस्तो उधुम भएको छ, यस्तो ओठ फुटेर कालै भयो के। अनि त्यसपछि अझ माम्रा पनि बसेको थियो कि। अनि त्यही हो आजको मेरो के के कोसेली छ म देखाउने नै छु हजुरहरू सामु चाहिँ। अनि हाल म खाना पकाउँदैछु। अनि हामी जाने भएको कारणले गर्दा ड्याडीले कुखुरा नि काट्नु भएको छ। अनि त्यसैको हल्का लोकल कुखुराको झोल भनेको छुट्टै हुन्छ नि त, त्यही भएर। अनि यसपालि छ भनौँ न रहेछ, त्यही भएर काट्नु भएको। अनि त्यही हो, घर बस्न कस्तो मन लाग्छ है। घर यहाँ चाहिँ एकदम आनन्द हुन्छ कि, मलाई चाहिँ एकदम नमजा लाग्छ कि घर छोडेर जाँदाखेरि। अरूलाई कस्तो हुन्छ थाहा छैन, मलाई चाहिँ एकदम नमजा लाग्छ। यहाँको बस्ने हावापानी छुट्टै आनन्दको छ नि त, त्यही भएर। हेरौँ, म भोलि पनि भ्लग ल्याउने नै छु। अनि आजको त्यस्तो केही होइन स्पेसल, त्यही सामान प्याकिङ गर्ने, कोसेली प्याकिङ गर्ने को भिडियो ल्याउँदैछु। अनि यो। अनि मलाई चाहिँ हरेक कुराको चाहिँ सजिलो हो कि मम्मीहरूले चाहिँ एकदम हरेक कुरामा ओके गरिदिनुहुन्छ, त्यस्तो केही गुनासो नै छैन मम्मीहरूप्रति। मम्मीहरू पनि म प्रति केही गुनासो पनि छैन, त्यही भएर एकदम आनन्द खालको हुनुहुन्छ क्या। सो म भिडियो कन्टिन्यू गर्ने नै छु। पहिला खाना पकाउँछु, खाना खान्छु, अनि त्यसपछि मैले कोसेली तयार पार्ने नै छु है त। मेरो चाहिँ यो ओरिजिनल फेस हो, हेर्न सक्नुहुन्छ। मेरो कोठी यस्तो छ, कति धेरै छ नि होइन। मेरो यो ओरिजिनल फेस हो। मैले चाहिँ आजभोलि एडिट गर्नै झ्याउ लाग्यो कि, फिल्टर युज गर्नै मन लागेन, अनि त्यही भएर फिल्टर युज नगरिकन भिडियो बनाऊँ न भनेर मैले त्यही हाल्दैछु। अस्तिदेखि मैले के अरे इफेक्टै युज नगरेर मैले बनाएको छु भिडियो। यही हो मेरो ओरिजिनल फेस। म अबबाट यसरी नै ल्याउने छु। अब त्यति एडिट गर्ने नि त्यही हो कि त्यो रियल भर्सेस रिल भन्ने हुन्छ नि, अब के भनौँ है। सो मैले अब रियल फेसै ल्याउने छु है। सो मेरो चाहिँ हिजोको भ्लग एन्डिङ गर्न चाहेँ। हिजोको भ्लग चाहिँ मैले राम्रोसँग एन्डिङ गरिनँ नि त, सन्चो पनि थिएन, अनि त्यही भएर आज एन्डिङ गर्न लागेको। अलिकति भिडियो पनि बाँकी छ, त्यो गर्ने नै छु, हेरेर साथ दिनु होला। कोदोको पिठो,
दुध मात्र हालिदिने भने त अलि दुन पर्ने हो। फेरि दुध मात्र हालिदिने र
पर्दैन,
त्यही त कि भने
दाल, कोदो, चना।
त्यो घिउ त ऊ हुन्न होला, होला भने राम्रोसित ऊ गर्नुपर्छ, लगाउनुपर्छ।
त्यसलाई त अगाडि राखेर लैजानुपर्छ। घिउ हेर्न सक्नुहुन्छ, यसरी भर्ने तरिका। यो मैले लिएर जाने घिउ हो यहाँ, यति हो मैले लिएर जाने चाहिँ। अनि सो मेरो आजको यति नै हो भिडियो। के के लैजाँदैछ कोसेली भनेर मैले देखाएँ हजुरहरूलाई। अनि मेरो आजको भिडियो चाहिँ यति नै भयो भनौँ न। हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि त्यही हो मेरो। अब म चाहिँ घर जाँदैछु नि त, भोलि घर जाँदैछु, त्यही भएर मैले चाहिँ भिडियो बनाएको भनौँ न। यो चाहिँ सामान प्याकिङ गरेको, त्यसमा साथ दिनुभएछ नानीले, मम्मीले, त्यही हो। अनि मलाई चाहिँ उहाँहरूको भिडियो फाल्न मन नलागेको भएर मैले छोटो थोरै भए पनि मैले भिडियो पोस्ट गरौँ न भनेर मैले राखेको भनौँ न। सो त्यही हो मेरो आजको भिडियो। अनि हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला है त। अनि नयाँ हुनुहुन्छ भने फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। अनि जाँदा जाँदा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जान चाहिँ नबिर्सिनु होला। अनि त्यही हो, आज मेरो भिडियो यति नै भन्न चाहेँ। म अर्को भ्लगमा जोडिने नै छु। सो बाई बाई। यत्रो कोसेली चाहिँ बुहारीको लागि सासूले रेडी पारिदिनु भएको स्पेसल। यो घिउ त अझ ड्याडीको बाबाको लागि हालिदिनु भएको मम्मीले, अनि मैले खाँदिनँ र पनि हालिदिनुहुन्छ कि मम्मीले, अनि यसरी हालिदिनुहुन्छ। सो मलाई पनि सन्चो छैन, त्यही भएर भिडियो चाहिँ म यति नै भन्न चाहेँ। अनि मेरो चाहिँ छोटो छोटो भिडियो छ, धेरै छैन। बिचमा चाहिँ नानीले ड्रामा हेरिदिनु, अनि त्यही भएर मोबाइलै गायब भयो सामान बटुल्दा बटुल्दा। यति नै हो। सामान त टन्नै भएको छ। अनि के के सामान, कति धेरै सामान भएको छ भनेर अहिले मैले जाने बेलाको भिडियोमा देख्नुहुनेछ हजुरहरूले। So bye bye, love you all.